इस्लाम धर्मावलम्बीको महान पर्व ईद नेपालमा पनि धुमधामका साथ मनाइँदै। पर्सि हुने दोस्रो चरणको स्थानीय निर्वाचनका लागि मौन अवधि सुरु, सीमानाका बन्द। कारको पाटपूर्जा बनाउने जापानी टकाटा कम्पनीद्वारा टाट पल्टिएको घोषणा, 9 अर्ब डलरभन्दा बढीको ऋण। र अन्तर्महादेशीय कप फुटबलको सेमिफाइनल समीकरण पुरा, जर्मनी र चिली अन्तिम चारमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। इस्लाम धर्मावलम्बीले आज ईद पर्व धुमधामका साथ मनाउँदैछन्। एक महिना रोजा सकिएपछि खुसी साट्ने पर्वस्वरूप यो पर्व मनाइन्छ। इस्लामी पात्रो हिजारी सम्बन्ध अनुसार नवौं महिना रमजान अल मुबारकमा विश्वभरका इस्लाम धर्मावलम्बी एक महिनासम्म रोजा बस्छन्। आजका दिन मस्जिद वा ईदगाहमा भेला भई नमाज पढ्ने चलन छ। ईदको नमाजपछि आपसमा गला मिलाएर ईद मुबारक भन्दै शुभकामना आदान प्रदान गर्ने गरिन्छ। ईदको दिन बिहानै नुहाई धुवाई सफा र नयाँ कपडा लगाएर सेवई, फलफुल, बिरयानी वा अन्य मिठा परिकार खाएपछि नमाजका लागि मस्जिद वा ईदगाह जाने गरिन्छ। नमाजपछि एक अर्काका घरमा पाकेको मिठो परिकार खाने र शुभकामना आदान प्रदान गर्ने चलन छ। ईदमा आफन्त र इष्टमित्रलाई पनि घरमा बोलाएर खानेकुरा खुवाइन्छ। इस्लाम धर्मावलम्बीको पर्व ईद उल फितरको अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयले हिजो विज्ञप्ति जारी गर्दै ईदका दिन सार्वजनिक बिदा दिने घोषणा गरेको हो।
तीन प्रदेशमा पर्सि हुने दोस्रो चरणको स्थानीय तह निर्वाचनका लागि गैरातीबाट मौन अवधि सुरु भएको छ। 3 नम्बर प्रदेशका 334 स्थानीय तहमा गैराती 12 बजेदेखि मौन अवधि लागू भएको निर्वाचन आयोगले जनाएको छ। मौन अवधि निर्वाचन अवधिभर जारी रहनेछ। मौन अवधि निर्वाचन हुने स्थानमा कुनै पनि उम्मेद्वारको पक्ष वा विपक्षमा मत लिने तथा निर्वाचन प्रचार प्रसार गर्न नपाइने आयोगले जनाएको छ।
आगामी बुधबार हुने स्थानीय तहको दोस्रो चरणको निर्वाचनलाई ध्यानमा राखी भारतसँग सीमा जोडिएका नाका आजबाट 3 दिनका लागि बन्द गरिएको छ। शान्ति सुरक्षालाई मध्यनजर गर्दै आपराधिक घटना हुन नदिन राष्ट्रिय सुरक्षा नीति अनुसार दुवैतर्फ सीमावर्ती क्षेत्रमा विशेष सुरक्षा व्यवस्थासहित 72 घण्टा अगाडिबाट नाकामा आवजावत नियन्त्रण गरिएको छ। बिहान 7 बजेबाट असार 15 गते बिहान 7 बजेसम्म सीमा नाका सिल हुनेछ। यसअघि निर्वाचनलाई लक्षित गरी भारतको सुपौलमा नेपाल भारतका सीमावर्ती जिल्लाका सुरक्षा पदाधिकारी बीच छलफल गरी 3 दिनका लागि सीमा नाका बन्द गर्ने तथा नाकामा हुन सक्ने आपराधिक गतिविधि नियन्त्रण गर्ने सहमति भएको थियो।
पाल्पाको तिनाउ नदीमा पौडी खेल्ने क्रममा डुबेर दुई बालकको मृत्यु भएको छ। तानसेन नगरपालिका 9 अम्ल्याहानमा डुबेर अमृत र अनुप कुमारको मृत्यु भएको हो। विद्यालय बन्द भएको र आमा बुवा रोपाईमा गएको मौका पारेर उनीहरू तिनाउ खोलामा पौडी खेल्न गएका बेला हिजो बेलुका डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। अमृत दमकडा मावि कक्षा 5मा र अनुप रिभर भ्याली माविमा अध्ययनरत विद्यार्थी हुन्। असार 14 गते हुने स्थानीय तह निर्वाचनका लागि शुक्रबारदेखि विद्यालय बन्द छन्।
धरान उपमहानगरपालिकामा एमालेबाट प्रमुखका उम्मेद्वार तारा सुब्बाको घरमा आज बिहान बम विस्फोट गराइएको छ। धरान 11 मंगलबारे नजिकैको रमाइलो चोकमा रहेको सुब्बाको घरको कम्पाउन्डभित्रै दुईजनाले बम फालेर पूर्वको गल्लीतिर भागेको प्रत्यक्षदर्शी रञ्जित राईले बताउनुभयो। विस्फोटबाट क्षति भने भएको छैन। उहाँका अनुसार सेतो सर्ट र हाफ प्यान्ट लगाएर आएका दुई युवा सुब्बाको घरमा कम्पाउन्डभित्र बम फालेर भागेका थिए।
लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा हरेक वर्ष जुन 26मा यो दिवस मनाउने गरिएको छ। यो दिवसको नारा पहिले सुनौ भन्ने तय गरिएको छ। बालबालिका र युवालाई सुन्नु उनीहरूलाई स्वस्थ र सुरक्षित रूपमा हुर्कने वातावरण निर्माणको पहिलो चरण भएको सरकारवाला बताउँछन्। यसैबीच गृहमन्त्री जनार्दन शर्माले कुलतबाट समाजलाई मुक्त गरेर लागु औषध मुक्त समाज निर्माण गर्न आग्रह गर्नुभएको छ। शर्माले विद्यालय उमेरका युवा युवतीलाई नियत वर्ष कुलतमा लागेका समूहले समेत फसाउने गरेको उल्लेख गर्दै नयाँ पुस्तालाई जोगाउन जनचेतना फैलाउनु पर्ने आवश्यकता औँल्याउनुभयो। दुर्व्यसनी नियन्त्रणका लागि सबैभन्दा पहिले अभिभावकले सन्तानलाई सचेत बनाउन आवश्यक रहेको शर्माको भनाइ छ। यसैबीच दिवसका अवसरमा गृह मन्त्रालय लगायत अन्य सरकारवाला सङ्घ संस्थाले आज विभिन्न चेतनामूलक कार्यक्रमको आयोजना गरेका छन्।
भारतबाट नेपालमा पैसा पठाउन पछिल्ला वर्षमा विभिन्न ब्याङ्किङ च्यानलको पर्याप्त व्यवस्था भए पनि हुन्डीको कारोबार नरोकिएपछि नियन्त्रण गर्न कडा कदम चाल्ने तयारी भइरहेको सरकारी अधिकारी तथा सरकारवाला पक्षले बताएका छन्। पछिल्लो समय प्रभु ब्याङ्क, एभरेस्ट ब्याङ्क र ग्लोबल आइएमई ब्याङ्कले भारतबाट नेपालमा रेमिट्यान्स पठाउने व्यवस्था गरेका छन्। तर भारतबाट नेपालमा पैसा पठाउनका लागि औपचारिक भन्दा पनि अनौपचारिक माध्यम हुन्डी प्रयोग भइरहेको छ। दिल्लीस्थित नेपाली दूतावासले एक विशेष अपिल मार्फत हुन्डी मार्फत कारोबार नगर्न अपिल गरेको छ। दूतावासले तीनवटा ब्याङ्कको आर्थिक सहयोगमा नेपाल भारत रेमिट्यान्स तथा त्यसलाई नियन्त्रण गर्ने सम्बन्धमा हिजो आयोजित कार्यक्रममा कार्यपत्र पेश गर्दै दिल्लीस्थित नेपाली दूतावासका लागि मिनिस्टर इकोनोमिक कृष्णहरि पुष्करले भारत सरकारसँग समन्वय गरेर हुन्डीमा संलग्नलाई कडा कारवाही गर्ने तयारी भइरहेको उल्लेख गर्नुभयो। त्यसका लागि विशेष गुप्तचरी प्रणालीको विकास गर्ने विषयमा समेत कुराकानी भइरहेको छ। हुन्डी नेपाल तथा भारतको कानुन र अन्तर्राष्ट्रिय कानुनको हिसाबले पनि गैर जिम्मेवारी मानिन्छ। भारतका लागि नेपाली राजदूत दीपकुमार उपाध्यायले यो प्रकारको कार्यक्रमको भर्खर सुरुवात मात्रै भएको र भारतभरि नै यसलाई विस्तार गर्ने लक्ष्य लिएको जानकारी दिनुभयो।
पर्यटन क्षेत्रको विकासका लागि नीतिगत मार्गदर्शन गर्ने राष्ट्रिय पर्यटन परिषदको बैठक 1.5 वर्षदेखि बस्न सकेको छैन। सरकारले मुलुकको पर्यटन प्रवर्धनमा प्रभावकारी भूमिका बढाउन भन्दै प्रधानमन्त्रीको अध्यक्षतामा उच्चस्तरीय परिषद गठन गरेको थियो। प्रधानमन्त्री अध्यक्ष र पर्यटन मन्त्री उपाध्यक्ष सहित 20वटा मन्त्रालयका मन्त्रीहरू, सचिवहरू सदस्य रहने परिषदमा पर्यटन व्यवसायसँग सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधि पनि सदस्य रहनेछन्। सरकारले आर्थिक समृद्धिका लागि पर्यटनलाई महत्त्वपूर्ण क्षेत्र माने पनि प्राथमिकतामा राख्न नसकेको कारण अथाह सम्भावना भए पनि पर्यटन क्षेत्रले अपेक्षित लाभ लिन नसकेको सरकारवालाहरूले बताएका छन्। प्रधानमन्त्रीको अध्यक्षता रहने परिषदको पहिलो बैठक तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको पालामा बसेको थियो। त्यसको 5 वर्षपछि 72 फागुन 2 गते परिषदको दोस्रो बैठक बसेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोलम्बियाको उत्तर पश्चिम क्षेत्रस्थित एक जलाशयमा यात्रु सवार डुङ्गा डुब्दा 9 जनाको मृत्यु भएको छ। दुर्घटनामा 28 जना हराइरहेका छन्। पर्यटकीय नगर ग्वाटेपो नजिकै रहेको कृत्रिम जलाशयमा डुबेको डुङ्गामा कम्तीमा 150 यात्रु सवार थिए। अन्य यात्रुको भने सकुशल उद्धार गरिएको बीबीसीले जनाएको छ। सो डुङ्गामा अचानक पानी छिरेर डुब्न थालेपछि नजिकका अन्य डुङ्गाले उद्धार गरेका थिए।
जापानमा कारको पाटपूर्जा बनाउने टकाटा कम्पनीले आफू टाँट पल्टिएको घोषणा गरेको छ। कम्पनीले जापान र अमेरिकामा व्यावसायिक सुरक्षाको मागसहित आवेदन दिएको छ। सो घोषणा पूर्व नै टकाटाको सेयर कारोबार पनि बन्द गरिएको थियो। सो घोषणालाई टकाटाको कम्पनीले बनाएको एयर ब्यागमा खराबी देखिएको र विभिन्न देशमा भएको दुर्घटनामा 17 जनाको ज्यान गएको घटनासँग पनि जोडिएको छ। सो कम्पनीमाथि 9 अर्ब बढीको दायित्व छ। पछिल्लो पटक उसले बनाएका गाडीका लाखौं एयर ब्यागमा खराबी देखिएपछि फिर्ता गरिएको थियो।
अब खेल प्रसङ्ग। रसियामा जारी अन्तर्महादेशीय कप फुटबलको सेमिफाइनल समीकरण पूरा भएको छ। जर्मनी र चिली गैराती सेमिफाइनलमा प्रवेश गरेका छन्। समूह बीको खेलमा जर्मनीले क्यामरुनलाई 3-1 गोल अन्तरले पराजित गर्दै समूह विजेताको रूपमा सेमिफाइनलमा स्थान बनाएको हो। गैराती भएको अर्को खेलमा चिली र अस्ट्रेलियाले 1-1 बराबरी खेले। यद्यपि 1 जित र 2 बराबरीसँगै 5 अङ्क जोडेको चिली समूह बीको उपविजेताका रूपमा अन्तिम 4मा प्रवेश गरेको छ। जर्मनीको जितमा टिमो होइनरले 2 तथा करिम देर्मिवेले 1 गोल गरे। क्यामरुनका भिसेन्ट अबुबकरले सान्त्वना गोल फर्काए। सेमिफाइनलमा जर्मनीले समूह 1 को उपविजेता मेक्सिको तथा चिलीले समूह बीको विजेता पोर्चुगलसँग प्रतिस्पर्धा गर्नेछ। रसियाले अर्को वर्ष आयोजना गर्ने विश्वकप फुटबलको तयारी स्वरूप अन्तर्महादेशीय कप फुटबल प्रतियोगिता आयोजना गरेको हो।
साउथ अफ्रिका विरुद्धको T20 series इङ्ल्यान्डले जितेको छ। तेस्रो तथा अन्तिम खेलमा गए राति साउथ अफ्रिकालाई 19 रनले हराउँदै घरेलु टोलीले 3 म्याचको सिरिज 2-1 ले आफ्नो पक्षमा पारेको हो। 182 रनको चुनौती पछ्याएको भ्रमणकारी टोलीले निर्धारित ओभरमा 7 विकेट गुमाएर 162 रन मात्र बनाउन सक्यो। यसअघि कार्डिफमा टस जितेको साउथ अफ्रिकाले बलिङ रोजेपछि ब्याटिङ गरेको इङ्ल्यान्डले निर्धारित ओभरमा 8 विकेट गुमाएर 181 रनको मध्यम स्कोर तयार पारेको थियो। उसका लागि राष्ट्रिय टोलीमा डेब्यू गरेका दाविद मालनले सर्वाधिक 78 रनको योगदान गरे। 44 बलको सामना गरेका उनले 2 छक्का र 12 चौका प्रहार गरेका थिए। उनी प्लेयर अफ the match समेत घोषित भए। उता वेस्ट इन्डिज विरुद्धको दोस्रो वनडेमा इन्डिया विजयी भएको छ। गैराती घरेलु टोलीलाई 105 रनले हराउँदै इन्डियाले 5 म्याचको सिरिजमा 1-0 को अग्रता बनाएको हो। पोर्ट अफ स्पेनमा 311 रनको चुनौती पछ्याएको वेस्ट इन्डिजले निर्धारित 43 ओभरमा 205 रन मात्र बनाउन सक्यो। साई होपले 81 रन बनाएको वेस्ट इन्डिजका लागि अन्यको प्रदर्शन उल्लेख्य रहेन। उसलाई कम स्कोरमा रोक्न कुलदीप यादवले 3 तथा भुवनेश्वर कुमारले 2 विकेट लिए। यसअघि वर्षाले प्रभावित भएपछि 43 ओभरमा छुट्याइएको खेलमा पहिले ब्याटिङ गर्दै 5 विकेट गुमाएर इन्डियाले 310 रनको उच्च स्कोर तयार पारेको थियो। उसका लागि ओपनर अजिङ्क्य रहाणेले 103 रनको योगदान गरे। कप्तान विराट कोहलीले 87 रन बनाएको इनिङ्समा शिखर धवनले 63 रन बनाए। दुई राष्ट्रबीचको तेस्रो वनडे शुक्रबार न्यू साउन्डमा हुनेछ।
यसअघि प्रसारित समाचारमा सेमिफाइनलमा जर्मनीले समूह ए को उपविजेता मेक्सिको तथा चिलीले समूह ए को विजेता पोर्चुगलसँग प्रतिस्पर्धा गर्नेछन् भन्ने समाचारमा अन्यथा भएकाले सच्याइएको छ। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। इस्लाम धर्मावलम्बीको महान पर्व ईद नेपालमा पनि धुमधामका साथ मनाइँदै। पर्सि हुने दोस्रो चरणको स्थानीय निर्वाचनका लागि मौन अवधि सुरु, सीमानाका बन्द। कारको पाट पूर्जा बनाउने जापानी टकाटा कम्पनीद्वारा टाट पल्टिएको घोषणा, 9 अर्ब डलरभन्दा बढीको ऋण। र अन्तर्महादेशीय कप फुटबलको सेमिफाइनल समीकरण पुरा, जर्मनी र चिली अन्तिम चारमा प्रवेश। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।